मेलमिलापको त्यो नीतिले के भन्थ्यो भने हामीबीच जतिसुकै मतभेद भए पनि राष्ट्रको अस्तित्व जोगाउनका लागि हामी एक ठाउँमा उभिन सक्नुपर्छ।
हो, त्यही ऐतिहासिक दिन 49औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसर पारेर नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाद्वारा जारी गरिएको एउटा विज्ञप्ति आज हामीसँग छ। आज हाम्रो उद्देश्य यही विज्ञप्तिको शब्द शब्द केलाएर यसले नेपाली कंग्रेसको वर्तमान अवस्था, एकताको बहस र भविष्यको बाटोबारे के भन्न खोजिरहेको छ त्यसलाई अलि गहिराईमा गएर बुझ्ने प्रयास गर्नु हो।
यो विज्ञप्ति हेर्दा छोटो र औपचारिक लाग्न सक्छ, तर यसले उठाएका सवालहरू र प्रयोग गरिएका शब्दहरूले कंग्रेसभित्र चलिरहेको एउटा ठूलो बहसलाई सतहमा ल्याएको छ जस्तो लाग्छ।
त्यहीबाट सुरु गरौँ न त। विज्ञप्तिको सुरुवात नै त्यही ऐतिहासिक नारा राष्ट्रिय एकता र मेलमिलापबाट हुन्छ। तर यसले तुरन्तै वर्तमानमा जोड्दै भन्छ, एकले अर्कोलाई विरोध र निषेध होइन, राष्ट्र निर्माणको सामूहिक उत्तरदायित्व बोधको साथ अगाडि बढ्ने प्रेरणा हामी सबैलाई मिलोस्।
हो।
49 वर्ष अघिको त्यो विषम परिस्थिति र आजको राजनीतिक परिवेशबीच एउटा सिधा सम्बन्ध देखाउन खोजिएको हो कि यो केवल एउटा दिवसको अवसरमा गरिने औपचारिक टिप्पणी मात्र हो? के लाग्छ?
खै, मलाई यो औपचारिक टिप्पणी मात्र हो जस्तो लाग्दैन। यहाँनिर निकै चलाखीपूर्वक 49 वर्ष अघिको दर्शनलाई आजको समस्यासँग जोडिएको छ।
ए, कसरी?
त्यो बेलाको मेलमिलापको अर्थ पञ्चायतसँग मिलेर जाने भन्ने त थिएन, बरु राष्ट्रियताको मुद्दामा निषेध र प्रतिशोधको राजनीति त्यागेर संवाद गर्ने भन्ने थियो। विज्ञप्तिले त्यही दर्शनलाई समातेर आजको राजनीतिको एउटा प्रमुख समस्यालाई औँल्याएको छ।
एकले अर्कोलाई विरोध र निषेध भन्ने वाक्यांश होइन त?
हो, ठ्याक्कै। यो वाक्यांशले अहिलेको राजनीतिक संस्कृतिमाथि नै एउटा गम्भीर टिप्पणी गरेको छ, जहाँ दलहरूबीच राष्ट्रिय मुद्दामा समेत सहकार्य भन्दा एक अर्कालाई कसरी रोक्ने, कसरी असफल बनाउने भन्ने भावना हावी देखिन्छ।
तपाईँको मतलब यो विज्ञप्तिले कंग्रेसभित्रको कुरा मात्र गरिरहेको छैन, यो त देशको समग्र राजनीतिक चरित्रमाथिकै एउटा
हो, ठ्याक्कै, एउटा आलोचना हो।
आलोचना हो, होइन त?
हो, यो दुई तहमा छ। पहिलो तहमा यो समग्र राष्ट्रिय राजनीतिको लागि एउटा सन्देश हो, तर दोस्रो र अझ महत्त्वपूर्ण तहमा यसले कंग्रेसलाई नै प्रश्न सोधिरहेको छ, के हामी त्यो निषेधको राजनीतिको हिस्सा बनिरहेका छौँ? के हामीले त्यो मेलमिलापको विरासतलाई बिर्स्यौँ?
अनि
र त्यो बृहत राष्ट्रिय भूमिकामा फर्किनका लागि पार्टी आफै तयार छ त? विज्ञप्तिले भन्छ, सायद छैन।
हो, त्यहाँनिर विज्ञप्तिको सबैभन्दा शक्तिशाली र सायद सबैभन्दा इमान्दार वाक्य आउँछ जस्तो लाग्छ मलाई।
कुन चाहिँ?
नेपाली कंग्रेसले यही उत्तरदायित्व बोधका साथमा राष्ट्रिय भूमिका निर्वाह गर्न आत्मविश्वासको बिन्दु खोजिरहेको छ। एउटा प्रमुख राजनीतिक दल जसले देशको नेतृत्व गरेको लामो इतिहास छ, उसले आज सार्वजनिक रूपमा हामी आत्मविश्वास खोजिरहेका छौँ भनेर स्वीकार्नु यो त अलि अनौठो र ठुलै कुरा भएन र?
यो असाध्यै महत्त्वपूर्ण स्वीकारोक्ति हो। सामान्यतया राजनीतिक दलहरू आफ्नो शक्ति र आत्मविश्वासको प्रदर्शन गर्न चाहन्छन्।
हो नि।
उनीहरू सधैँ हामी बलिया छौँ, हामी एकजुट छौँ भन्न रुचाउँछन्। तर यहाँ खोजिरहेको छ भन्ने त्यो क्रियापदको प्रयोगले एउटा भित्री सङ्घर्ष र कमजोरीको इमान्दार स्वीकारोक्तिलाई सङ्केत गर्छ।
यो आत्मविश्वास खोज्नुको अर्थ के होला? के यो चुनाव हार्दा वा सरकारमा हुँदाको आत्मविश्वासको कुरा हो कि त्योभन्दा गहिरो केही छ?
यो चुनाव जित्नु वा हार्नुभन्दा धेरै गहिरो कुरा हो। राजनीतिक दलका लागि आत्मविश्वासका अब तीनवटा मुख्य आधार हुन्छन्। पहिलो, वैचारिक स्पष्टता। हामी को हौँ, हाम्रो लक्ष्य के हो, हामी देशलाई कुन बाटोमा लैजान चाहन्छौँ भन्नेमा प्रष्ट हुनु।
ठिक छ।
दोस्रो, साङ्गठनिक एकता र मजबुती। पार्टीको संरचना जीवन्त छ र सबै तहका कार्यकर्ता परिचालित छन् भन्ने विश्वास।
अनि तेस्रो?
र तेस्रो, राष्ट्रिय मुद्दाहरूमा नेतृत्वदायी दृष्टिकोण। देशका ज्वलन्त सवालहरूमा पार्टीले के भन्छ भनेर जनताले सुन्न चाहने अवस्था। यो वाक्यांशले अप्रत्यक्ष रूपमा स्वीकार गरेको छ कि कंग्रेस अहिले यी तीनमध्ये कुनै न कुनै मोर्चामा वा सायद तीनवटै मोर्चामा कमजोर महसुस गरिरहेको छ।
र त्यो गुमेको आत्मविश्वासको स्रोत के हो त?
विज्ञप्तिले यसको जवाब पनि तुरुन्तै दिन्छ, यो आत्मविश्वास हाम्रो एकताबाट नै आउँछ। कुरा फेरि एकतामै आएर जोडियो। तर एकता भन्ने शब्द त नेपाली राजनीतिमा सबैभन्दा धेरै प्रयोग हुने तर सबैभन्दा खोक्रो शब्दमध्ये एक बनेको छ। के यो पनि त्यस्तै एउटा नारा मात्र हो कि?
ओ, एकताको कुरा त सबैले गर्छन्, तर यो विज्ञप्तिले समस्या मात्र देखाएको छैन, समाधानको बाटो पनि कोरेको छ। समस्या हो आत्मविश्वासको कमी, र त्यो आत्मविश्वास प्राप्त गर्ने माध्यम हो एकता। तर महत्त्वपूर्ण प्रश्न त यो हो कि त्यो एकता कसरी हासिल हुन्छ? विज्ञप्तिले परम्परागत धारणालाई चुनौती दिन्छ।
हो, त्यही नै यस विज्ञप्तिको मुटु हो जस्तो लाग्छ। एकता कसरी प्राप्त हुन्छ भनेर यसले एउटा सूत्र नै दिएको छ। निषेधबाट होइन, फरक विचारलाई व्यवस्था गरेर होइन, भिन्न मतहरू व्यक्त गर्ने साझा मञ्चको प्रयोगबाट मात्र त्यो एकताको उद्भव हुन्छ।
हो।
यो भनाइले पार्टीभित्रको आन्तरिक लोकतन्त्र र फरक मतलाई हेर्ने दृष्टिकोणबारे के भन्छ?
यो वाक्यांशले एउटा आदर्श लोकतान्त्रिक पार्टीको चरित्रलाई व्याख्या गर्छ। सामान्यतया हामी एकतालाई एकमतसँग जोडेर हेर्छौं। सबैले एउटै कुरा बोलुन्, कसैले फरक विचार नराखुन् भन्ने चाहन्छौं। तर यो विज्ञप्तिले भन्छ, त्यो एकता कृत्रिम हुन्छ, त्यो टिकाउ हुँदैन।
ए,
साँचो र बलियो एकता भनेको भिन्न मतहरूलाई दबाएर वा व्यवस्था गरेर आउँदैन, बरु ती मतहरूलाई छलफल गर्न, बहस गर्न एउटा सुरक्षित र सम्मानजनक साझा मञ्च दिएर मात्र आउँछ।
एकछिन है, यहाँ मलाई एउटा कुराले अल्झायो। सिद्धान्तमा त यो कुरा एकदमै राम्रो सुनियो, सबैका कुरा सुनौ अनि एकता हुन्छ, तर व्यवहारमा के यस्तो साझा मञ्चले सधैँ एकता नै ल्याउँछ? कतै यसले पार्टीभित्रका सुसुप्त विवादहरूलाई झन सतहमा ल्याएर, गुटबन्दीलाई झनै चर्काएर विभाजनलाई अझ गहिरो बनाउने जोखिम हुँदैन र? मिलाउन खोज्दा झन भत्किने खतरा कति हुन्छ?
तपाईले एकदमै जायज र महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो जोखिम सधैँ हुन्छ र यही नै लोकतन्त्रको सबैभन्दा ठूलो चुनौती र सुन्दरता पनि हो। विज्ञप्तिले वकालत गरेको दर्शन के हो भने फरक मतलाई कार्पेटमुनि लुकाएर राख्नु भनेको बमलाई निष्क्रिय पार्नु होइन, बरु त्यसको टाइमरलाई चल्न दिनु हो। आज नभए भोलि त्यो विस्फोट हुन्छ। तर जब तपाईँ एउटा साझा मञ्चमा ती सबै विचारलाई खुला बहसका लागि ल्याउनुहुन्छ, तपाईले त्यो बमलाई निष्क्रिय पार्ने अवसर पाउनुहुन्छ। हो, बहस चर्को हुन सक्छ, आरोप प्रत्यारोप हुन सक्छ, तर त्यो प्रक्रियाबाट निस्किएको निष्कर्षमा सबैको अपनत्व हुन्छ।
किनभने सबैको कुरा सुनियो भन्ने हुन्छ।
हो, किनभने सबैले मेरो कुरा सुन्यो, मेरो विचारको कदर भयो भन्ने महसुस गर्छन्। त्यही अपनत्व नै साँचो एकताको जग हो। दबाएर ल्याइएको एकताभन्दा बहस गरेर ल्याइएको एकता धेरै बलियो हुन्छ भन्ने यसको तर्क हो।
अर्थात् यो एउटा क्याल्कुलेटेड रिस्क वा सोचेरै लिएको जोखिम हो। र त्यो साझा मञ्च के हो भनेर पनि विज्ञप्तिले स्पष्ट पारेको छ नि। त्यो भनेको आजको समयमा कंग्रेसको विशेष अधिवेशन नै हो।
हो।
यसले बहसलाई सैद्धान्तिक तहबाट सोझै कार्यनीतिक तहमा एउटा ठोस मागमा ल्याइ पुर्याएको छ नि।
एकदम। यहाँ अमूर्त कुरा छैन। आत्मविश्वासको लागि एकता चाहियो, एकताको लागि साझा मञ्च चाहियो र त्यो साझा मञ्च भनेको विशेष अधिवेशन हो। यो एकदमै सोझो र स्पष्ट तर्क श्रृङ्खला हो। यसले के देखाउँछ भने विशेष अधिवेशनको माग केवल एउटा प्रक्रियागत वा कुनै गुटको स्वार्थको लागि गरिएको माग होइन। यसलाई पार्टीको वैचारिक र संगठनिक स्वास्थ्य पुनर्जीवित गर्ने एउटा अनिवार्य औषधिको रूपमा प्रस्तुत गरिएको छ।
अनि यो मागलाई कति जोरदार रूपमा उठाइएको छ भन्ने कुरा अर्को वाक्यले देखाउँछ। पौष मसान्तभित्र विशेष अधिवेशन गर्ने कार्य विधानतः बाध्यकारी मात्र नभएर पार्टीभित्रको एकता र आत्मविश्वासको लागि अनिवार्य भनेको छ।
हो।
यहाँ प्रयोग भएका बाध्यकारी र अनिवार्य शब्दहरूले निकै ठूलो वजन बोकेका छन्। यी दुवै शब्द सँगै प्रयोग गर्नुको पछाडि के रणनीति देख्नुहुन्छ?
यो निकै रणनीतिक शब्द चयन हो। यहाँ दुईवटा फरक तर शक्तिशाली तर्कलाई एकै ठाउँमा ल्याएर मागलाई अकाट्य बनाउने प्रयास गरिएको छ।
जस्तै?
पहिलो हो विधानतः बाध्यकारी। यसले यो मागलाई भावना वा इच्छाको कुराबाट माथि उठाएर पार्टीको विधान र नियमको दायरामा ल्याउँछ। यो एउटा कानुनी वा संवैधानिक दायित्व हो जसलाई व्यवस्था गर्न मिल्दैन भन्ने तर्क हो। यसले पार्टीको संस्थापन पक्षलाई तपाईहरू नियम मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने सीधा प्रश्न गर्छ।
र अनिवार्यले चाहिँ?
अनिवार्य चाहिँ राजनीतिक आवश्यकता हो।
यसले भन्छ, एकछिन विधानको कुरा छोडिदिनुहोस्, पार्टीको अहिलेको जुन अवस्था छ, जुन आत्मविश्वासको सङ्कट छ, त्यसबाट बाहिर निस्किनका लागि यो राजनीतिक रूपमा पनि अत्यावश्यक छ।
ए, भनेपछि विधानमा नभएको भए पनि यो चाहिन्थ्यो भन्ने तर्क।
हो, ठ्याक्कै। पार्टीको अहिलेको अवस्थाले यो माग गर्छ भन्ने हो। यसरी नियम र आवश्यकता, रुल एन्ड नेसेसिटी, दुवै दृष्टिकोणबाट अधिवेशनको मागलाई बलियो बनाउने प्रयास गरिएको छ। यसले नेतृत्वलाई दुवैतिरबाट घेराबन्दीमा पारेको देखिन्छ।
र पौष मसान्तभित्र भन्ने समय सीमाले त यसमा एउटा सेन्स अफ अर्जेन्सी वा तात्कालिकता थपिदिएको छ। यो अनिश्चित कालका लागि गरिएको माग होइन, यो तुरुन्तै हुनुपर्छ भन्ने दबाव हो।
हो, समय सीमाले कुनै पनि आह्वानलाई गम्भीर बनाउँछ। यसले अब यो विषयलाई टार्न वा पन्छ्याउन नमिल्ने अवस्था सिर्जना गर्न खोजेको देखिन्छ। यो अहिले नै गर्नुपर्ने काम हो भन्ने स्पष्ट सन्देश हो। यो मागलाई एजेन्डाबाट अल्टिमेटमतिर लैजान खोजेको सङ्केत पनि हो।
विज्ञप्तिको अन्तिम खण्डमा पुग्दा यसको दायरा अझै फराकिलो बनाइएको छ। यसले अधिवेशनको मागलाई पार्टीको आन्तरिक व्यवस्थापनबाट उठाएर प्रत्येक कार्यकर्ताको काँधमा एउटा जिम्मेवारीको रूपमा राखिदिएको छ। भनिएको छ, राष्ट्रप्रतिको दायित्व निर्वाह गर्न सक्ने कंग्रेस बनाउनु नै आजको लागि प्रत्येक कंग्रेस कार्यकर्ताको युगीन जिम्मेवारी हो। युगीन जिम्मेवारी, यो शब्दले मलाई एकछिन रोक्यो। यो सामान्य राजनीतिक विज्ञप्तिमा प्रयोग हुने शब्द जस्तो लागेन। यो त निकै भावनात्मक र गहुडुङ्गो शब्द हो। के यसले यो अधिवेशनको मागलाई पार्टीको आन्तरिक खिचातानी भन्दा माथि उठाएर एउटा ऐतिहासिक दायित्वको रूपमा प्रस्तुत गर्न खोजेको हो?
तपाईले ठ्याक्कै समात्नुभयो। युगीन जिम्मेवारी अर्थात् जेनेरेसनल रेस्पोन्सिबिलिटी, यो शब्दको प्रयोग निकै रणनीतिक छ। यसले यो क्षणलाई एउटा सामान्य राजनीतिक घटनाक्रमभन्दा माथि उठाएर ऐतिहासिक मोडको रूपमा प्रस्तुत गरेको छ।
ए,
यसले भन्छ, अहिले हामीले जे गर्दैछौँ त्यो केवल एउटा अधिवेशनको लागि वा पदका लागि मात्र होइन, यो त आउने पुस्ताका लागि कस्तो कंग्रेस छोडेर जाने भन्ने प्रश्नसँग जोडिएको छ।
यसले त हरेक साधारण कार्यकर्तालाई पनि एउटा ठूलो उद्देश्यको हिस्सा भएको महसुस गराउन खोजेको देखिन्छ।
हो, यसले प्रत्येक कार्यकर्तालाई तपाईँ केवल एक सदस्य मात्र होइन, तपाईँ यो ऐतिहासिक अभियानको एक सिपाही हो भन्ने महसुस गराउन खोज्छ। युगीन जिम्मेवारी भन्ने शब्दले एउटा नैतिक दबाव पनि सिर्जना गर्छ। यसको विपक्षमा उभिनु भनेको केवल एउटा राजनीतिक मागको विपक्षमा उभिनु होइन, बरु आफ्नो युगीन जिम्मेवारीबाट पन्छिनु हो भन्ने अर्थ लाग्न सक्छ। यो भाषाले बहसको स्तरलाई निकै माथि उठाएको छ।
र अन्त्यमा सम्पूर्ण साथीहरूलाई दृढतापूर्वक यो मार्गमा हातेमालो गर्दै एकताबद्ध हुन आह्वान गर्दछु भनेर एउटा स्पष्ट कल टु एक्सन वा कामडाउनको आह्वानका साथ विज्ञप्ति टुङ्गिन्छ।
हो, यो आह्वानले सबै तर्क र भावनालाई एउटा निष्कर्षमा पुर्याउँछ। यो केवल विचार प्रस्तुत गरेर सकिएको छैन, बरु त्यो विचारलाई कार्यान्वयन गर्नका लागि सङ्गठित हुन र एकताबद्ध हुन आह्वान गरिएको छ। यसले यो अभियानलाई एउटा ठोस आकार दिन र यसको पक्षमा जनमत सिर्जना गर्न खोजेको स्पष्ट देखिन्छ।
त्यसो भए आजको यो गहिरो कुराकानीबाट मैले के बुझेँ भने 49औं मेलमिलाप दिवसको ऐतिहासिक पृष्ठभूमिमा जारी यो विज्ञप्ति केवल एउटा औपचारिक शुभकामना मात्र होइन।
होइन।
यो त नेपाली कांग्रेसभित्र आत्मविश्वास र एकताको गहिरो खोजी भइरहेको एउटा दस्तावेज हो र यसले समाधानको रूपमा निषेध र व्यवस्थाको राजनीतिलाई त्यागेर फरक मतलाई सम्मान गर्ने साझा मञ्च अर्थात् विशेष अधिवेशनलाई विधान र राजनीतिक आवश्यकता दुवै दृष्टिकोणबाट अनिवार्य विकल्पको रूपमा अगाडि सारेको छ।
एकदम सही सर। र यसको अन्तिम विश्लेषण के हो भने यो विज्ञप्तिले एउटा ठूलो र पुरानो राजनीतिक दलको आन्तरिक लोकतान्त्रिक स्वास्थ्यलाई उसको राष्ट्रिय जिम्मेवारी वहन गर्ने क्षमतासँग सिधै जोडेको छ। अर्थात् जबसम्म पार्टीभित्र सार्थक संवाद, फरक मतको सम्मान र त्यसबाट निर्मित बलियो एकता हुँदैन, तबसम्म त्यसले राष्ट्र निर्माणमा प्रभावकारी र नेतृत्वदायी भूमिका खेल्न सक्दैन भन्ने मूल सन्देश यसमा निहित छ।
भनेपछि आफै भित्रको लोकतन्त्रलाई बलियो नबनाई राष्ट्रको लोकतन्त्रलाई बलियो बनाउन सकिँदैन भन्ने गहिरो मान्यतामा आधारित छ।
हो, ठ्याक्कै त्यही हो।
निकै अर्थपूर्ण विश्लेषण। यो कुराकानीले मेरो दिमागमा पनि एउटा प्रश्न उब्जाइदिएको छ।
यो स्रोतले एकताको लागि भिन्न मतहरू व्यक्त गर्ने साझा मञ्चको वकालत गर्छ। यसले कुनै पनि ठूलो संगठन, चाहे त्यो राजनीतिक दल होस् वा सिङ्गो राष्ट्र, त्यसका लागि एउटा बृहत प्रश्न खडा गर्छ। बहस र विमर्शका लागि बनाइएको मञ्चले कहिले एकतालाई बलियो बनाउँछ र कुन बिन्दुमा पुगेपछि यसले मिलाउनै नसक्ने गहिरो विभाजनहरूलाई सतहमा ल्याइदिने र संगठनलाई झनै कमजोर बनाउने जोखिम निम्त्याउँछ, त्यो सीमारेखा के हो?